ट्रान्सपोर्टेसन, कोचु किखान। कोचु किखान भनेको ट्रान्सपोर्टेसन है। आज हामी ट्रान्सपोर्टेसनको बारेमा केही शब्दहरू पढ्नेछौँ है। सुरुमा चाहिँ तपाईँको देन्स्या, देन्स्या, देन्स्या भनेको ट्रेन, रेललाई देन्स्या भन्छ हैन। त्यसपछि गएर जापानमा सबैभन्दा छिटो गुड्ने रेल सिनखानसेन। सिनखानसेन भनेको बुलेट ट्रेन हैन। सबैभन्दा छिटो कुद्ने बुलेट ट्रेन चाहिँ जापानमा के भन्छ? सिनखानसेन भन्छ है। सिनखानसेन भनेर भन्छ बुलेट ट्रेनलाई चाहिँ। त्यसपछि गएर बुलेट ट्रेन रेल रोक्ने ठाउँलाई के भन्छ? एकी। एकी भनेको स्टेसन है। एकी, एकी वा दोको देशका भन्नु पर्यो भने एकी है। एकी, एकी तपाईँ स्टेसन जानु परेको छ, एकी वा दोको देशका भनेर भन्न सक्नुहुने भयो। त्यसपछि गएर अब एकीको चाहिँ त्यो प्लेटफर्मलाई के भन्छ त भन्दा होमु। होमु भनेको चाहिँ प्लेटफर्म है। त्यसपछि गएर एकीमा देन्स्या चढ्नु अगाडि चाहिँ के गर्नु पर्यो? टिकट काट्नु पर्यो। टिकट काट्नुलाई टिकटलाई के भन्छ त अब? टिकटलाई किप्पु। किप्पु भनेको टिकट है। त्यसपछि गएर टिकट जाँच गर्ने ठाउँ अथवा तपाईँ निस्कने आउने ठाउँलाई के भन्छ भन्दा खाइसाचु गुची। खाइसाचु गुची भनेको चाहिँ निस्कने जाने मान्छेको चहलपहल हुने, ट्रेनबाट झरेर निस्कने, बाहिर निस्कने भित्र जाने ठाउँलाई चाहिँ खाइसाचु गुची भनेर भन्छ। त्यसपछि गएर उन्चिन, अब भाडा, भाडालाई के भन्छ? टिकट त काट्नुभयो तपाईँले, अब त टिकटलाई काट्नुभन्दा अगाडिकोलाई चाहिँ के भन्छ? उन्चिन। उन्चिन भनेको भाडा हैन, भाडा। त्यसपछि गएर कति बजे ट्रेन जान्छ, कति बजे बस जान्छ, कति बजे रेल सिनकानसेन जान्छ भनेर तपाईँले चाहिँ त्यो तालिका हेर्नु पर्यो, समय तालिका हेर्नु पर्यो भने के भन्छ त समय तालिकालाई भन्दा जिकोकु ह्यो भन्छ। जिकोकु ह्यो भनेको समय तालिका। त्यसपछि गएर यति भइसकेपछि तपाईँले ट्रेन सम्बन्धी तपाईँले जान्न सक्नुभयो। र अर्को छ अब बस। बसलाई के भन्छ त भन्दा सिम्पल छ, बासु। बासु, बासु भनेको बस है। त्यसपछि गएर अब बस त भयो, बस स्टपलाई के भन्छ त हामीले अब हैन, बस रोक्ने ठाउँलाई के भन्छ, बस स्टपलाई के भन्छ भन्दा बासुतेई। बासुतेई भनेको बस स्टप, बासुतेई है। त्यसपछि गएर नोरिखाए। नोरिखाए भनेको तपाईँको कहीँ पनि कुनै ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ नि हैन। बस चेन्ज गर्नु पर्ला, धेन्स्या चेन्ज गर्नु पर्ला, त्यस्तो अवस्थामा चाहिँ हामीले नोरिखाए भनेर भन्न सकिन्छ है। नोरिखाए, नोरिखाए भनेको चेन्ज गर्ने, परिवर्तन गर्ने है। त्यसपछि गएर जेओस्याकेन भनेको चाहिँ अब टिकट पनि काट्नुभयो, बसको टिकट काट्नुभयो, अब जेओस्याकेन भनेको त्यो चाहिँ चढ्ने टिकट देखाउने, टिकट काटिसकेपछि अब तपाईँको हातमा आउँछ नि टिकट, हो त्यो टिकट देखाएर ड्राइभरलाई देखाएर बस चढ्ने बेलामा, ट्रेन चढ्ने बेलामा चाहिँ त्यो चाहिँ जोस्याकेन भयो क्या हैन। जोस्याकेन तपाईँ खान्जी बुझ्ने मान्छेहरूले जोस्याकेन भनेको जो भनेको चढ्ने हुन्छ, कुरुमा हुन्छ, केन हुन्छ हैन। बस चढ्ने टिकट हो क्या हैन, त्यो चाहिँ त्यो भन्न बुझ सकिन्छ। त्यसपछि गएर अर्को छ तपाईँको हिकोकी। अब हिकोकी भनेको के हो त? प्लेन। प्लेनलाई के भन्छ? हिकोकी, हिकोकी। त्यसपछि गएर हिकोकी चाहिँ कहाँ बस्छ? कुकोमा बस्छ हैन। कुको, कुको भनेको एयरपोर्ट हैन त। टेकअप गर्नलाई चाहिँ नि रिरिकुज भन्छ। त्यसपछि गएर च्याकुरिकु भनेको चाहिँ अड्डिनु, रोकिनु क्या। अब च्याकुरिकु भनेको प्लेनलाई चाहिँ च्याकुरिकु सिमास भन्छ हैन। च्याकुरिकु भनेको अवतरण गर्नु। त्यसपछि गएर अवतरण गरिसकेपछि अब के गर्नु पर्यो? ट्याक्सी चढेर घर जानु पर्यो हैन। त्यसलाई चाहिँ ट्याक्सीलाई के भन्छ त नि भन्दा ताकुसी, ताकुसी। त्यसपछि गएर चिखातेचु भनेको मेट्रो रेललाई चाहिँ चिखातेचु है, जमिन मुनि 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 गुड्नेलाई चाहिँ चिखातेचु भन्छ है। चिखातेचु भनेको चिखा भनेको जमिन मुनिको, तेचु भनेको फलाम होइन, त्यहाँ त्यस्तो बाटो फलामे बाटो त्यस्तो अर्थ लाग्छ कि जापानिज खान्जीहरूमा चाहिँ। चिखातेचु भनेको जमिन मुनि मुनि हिन्दीमा रेललाई चाहिँ चिखातेचु भनेर भनिन्छ भने अब त्यसपछि गएर उन्तेन्स्यु भनेको चाहिँ गाडी चलाउने ड्राइभरलाई चाहिँ उन्तेन्स्यु भनिन्छ हैन, उन्तेन्स्यु भनेर भनिन्छ। तर फेरि पाइलटलाई चाहिँ उन्तेन्स्यु भनिँदैन है, पाइलटलाई चाहिँ फेरि अर्कै भनिन्छ। त्यो चाहिँ तपाईहरुलाई म पछि अर्को भिडियोमा लिएर आउनेछु। आजलाई चाहिँ यति नै, नमस्कार।